Hello guys, welcome back to my another video and good morning from Kathmandu. आज चाहिँ करिब 3 वर्षपछि चाहिँ दुबईदेखि नेपाल आएको थियो। दुबई टु नेपालको भ्लग चाहिँ तपाईँहरूले हेर्न पाउनु भएन। काठमाडौँ चाहिँ हिजो आइपुग्यो गाइज है। यहाँ चाहिँ हामी काठमाडौँ मामा घरमा बसिरहेको छु भने आज चाहिँ हामी बिहानै जाने सोच गरेको थियो, तर टिकट नपाएको कारणले अहिले 11 बजीतिर हिँड्दैछु। यहाँबाट गाडीको पर्खाइमा छु, गाडीलाई पर्खिरहेको छु। अब तपाईँहरूलाई काठमाडौँदेखि गुन्साको बाटोको अवस्थाहरू देखाउने छु। यता हाम्रो सबै फ्यामिलीहरू छ। थोरै नास्ता गरेर जान्छौँ। यता अमलेट बनाउँदै हुनुहुन्छ। प्लेन अमलेट हो कि कस्तो? प्लेन कि मसला? प्लेन। अनि पराठासँग थोरै नास्ता गरेर हामी जान्छौँ। हाम्रो गाडी पनि आइसक्यो। 10 बजे आइपुग्छ भने गाडी 11-12 बज्न लागिसक्यो। अब सुरु भयो हाम्रो काठमाडौँदेखि गुन्सासम्मको यात्रा।
बाटोमा त कहिले कन्फर्मै नहुने के, कहिले कुन चाहिँ गाडी कहाँ आएर बिग्रेर कहिले के भएर भने चिउरा पनि नखाने।
मामा, आज कुन दिवस?
खोइ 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 के हो?
हाम्रो बाजे हुनुहुन्छ, गाउँकै हुनुहुन्छ।
के भयो?
अहिले त यस्तो थिएन।
मामा उमेरसम्म त बस्दैन होला त।
म त भागेर पराएको थिएँ।
के हो? हामी केही देख्दैन। लास्टमा मामा त्यो फाइभ साइलाको त्यो पारी ठाउँमा बसेर तलतिर भिडियो बनाउनु बजेको आवाज हेर्छु पारी जस्तो मात्रै सुन्ने।
हाम्रो गाउँ चाहिँ मेरो घर चाहिँ ऊ त्यो कुनामा हो, बादलको मुनि है, अलिअलि देखिँदो रहेछ।
चौरे परेर गाल्ला फिल्टर युज गरेपछि भन्छ भर्खरको केटा जस्तो देखिने, बुढो मक्खनी।
भोलि नि नाच्नु छ, पर्सि नि नाच्नु छ। हो यार मामाले।
मान्छे बनाउनु पाउनु ढाड कुप्री कुप्री हुन्छ मेरो है, कुप्री भइसक्यो। एकछिन आऊ, आऊ।
यस्तो बाक्लोमा हुन्छ अनि हाम्रो त यस्तो गऱ्यो भने यत्रो यत्रो हुन्छ।
घर पनि सोलिड बनाएछ।
उनीहरू छुट्टै के मल युज गर्छ के हो यो?
त्यस्तो अनि हुन्छ उनीहरू धेरै नचाहिने।
हाम्रो घर चाहिँ यो कुनातिर हो।
बिस्तारै हिँड्दा पनि 1.5 घन्टा पनि नलाग्ने काठमाडौँबाट यो हामी त तल पनि बाटो नराम्रो गाडी बिग्रेछ। 25 मिनटमा पर तल फर्किसकेर पुगिहाल्छ।
अनि
माथिल्लो बाटोबाट।
अहिले प्रायः तलको बाटो बिग्रेछ, सबै माथिबाट चाहिँ हिँड्नु त।
अनि माथि
छाप भन्ज्याङ। यहाँदेखि उताबाट चाहिँ सिन्धुपाल्चोक सुरु हुन्छ।
नयाँ कटिङ छ नि,
यहाँ चाहिँ सिन्धुपाल्चोक र काठमाडौँ जिल्लाको सिमाना।
अनि बाटोसम्म चढ्छ। अस्ति नै तिर त खाना खाँदा पनि अनि खुट्टा हल्लाउँदै खानुपर्ने, लामखुट्टेले टोक्छ।
अहिले चाहिँ हामी मेलम्ची बजार आइपुग्यो है।
भयो भयो, पहिलाबाट खोल्नु।
अहिले चाहिँ मेलम्ची आइपुग्यो। अहिले चाहिँ हामी मेलम्ची आइपुग्यो गाइज। यहाँ खाना खान रोक्यौँ मेलम्ची। हामी यहाँ चाहिँ खाना खान्छौँ अनि एकछिन बसेर हिँडिहाल्छौँ फेरि। यो कसले कि बाटो त्यति खराब त रहेनछ, ठिक ठिकै रहेछ। लगभग अब 2 घन्टापछि पुग्छ होला घर चाहिँ। यो चाहिँ मेलम्ची खोलाको बगर हो। मेलम्ची बाढी आउँदा चाहिँ यो होटलहरू एक फ्लोर चाहिँ पुरै डुबेको थियो, अहिले चाहिँ बनाएछ अलिकति। हेर्नुहोस्, अहिले पनि पुरानो बस पार्क यहीँ थियो, बाढीको कारणले चाहिँ सारेको रहेछ। हाम्रो गाउँको गाडी पनि आइपुग्छ सायद, हाम्रो गाउँको कि। यो चाहिँ मेलम्ची बजार।
शीतलमा राखेको होला।
पहिला यो ठाउँमा हाम्रो हिँडेर जान्दाखेरि गाडी चलाएको ठाउँ थियो त नि हाम्रो गाउँमा।
अघि चौकामी
बालपुर पुग्न
अनिवार्य उडाउनु हो क्या हामी।
माथि हो, माथि हेर्दा यहाँबाट त बाटो फिलिलो थियो नि,
पहिरो लगेर
पहिले लगेर उता माथि नि कहाँ ऊ यसो हेर्नु अहिले बाटो हेर्दा माथि आइपुग्यो।
पहिला बाटो अलिक तल थियो पहिरोले गर्दा है।
हेर्नु नि बरु यहाँ पक्का भएछ है मामा।
यहाँ त
यता
माथि
सुक्को पहिरो
अस्ति त बाटो ढुङ्गा सार्दै गएको, बल्ल बल्ल गाडी छिराएर।
टिपेनी आइपुग्यो गाइस, यो चाहिँ टिपेनी है।
कुनै स्कुल ल्याम्पबाट
हस्पिटल।
ए हस्पिटलको।
यो त नामलाङ जाने बाटो।
नमस्ते साहुजी। टिकटकमा एक दुईवटा फोटो हाल्यो क्या, फ्ल्याट बुढै रहेछ यार,
गएछ
भाग्यो रहेछ घर त यहाँ चुडाउन आएको थियो, यहाँ अलिकति अल्झेर छ ऊ त्यहाँ, यहाँ चोडाइसक्यो।
यहाँ नि लगेछ एक पत्ता।
यहाँको धान खेत जति पनि गयो नि,
कति खेत थियो, कस्तो खेत।
तर त्यो ढुङ्गा जति यसपालिको बजेटले यता हालेर राख्यो भने अर्को साल कोट्याउनु थियो नि त।
महादेवसङ ए जिन्दगी बिच सानो सानो बजार।
मल हालेको के खाने भनेको कि औषधि हालेको के खाने भनेर।
यता त हाल्दैन होला नि।
होइन मेलाम्चीको चाहिँ यता
ए यता
गाडी आएछ मामाको घर
पहिले यो मुनिबाट छिराउँथ्यो गाडी,
हो नि।
खोलाबाट यसो बर्खा मासमा कमी जात्रा हुन्थ्यो।
त्यो पुल, त्यो सानो पुल त झोलुङ्गे रहेछ र हामी पहिला सानो मुनिको झोलुङ्गे पुलबाट हिँड्थ्यो।
यो माथि बनाएको।
यतातिर पक्का भयो, तलतिर फेरि खतम भयो।
यहाँ उकालोमा पनि पिच बनाएछ, पहिला एकदम कच्ची थियो।
बाउलो फेरि देखियो। यो उकालो पनि कति सानो थियो है, यहाँ रातो माटो।
हो नि मामा, हो नि, यतातिर एउटा ठुलो ढुङ्गा चाहिँ झन् चढ्नलाई एकदम गाह्रो।
यतातिर त्यहाँबाट फेरि तलतिर गाडी पनि झारेको क्या यही हिसाबले। यहाँबाट म बरुवा पनि निक्लेको।
यहाँबाट चाहिँ बरुवा निक्लिन्छ।
अहिले यताबाट नि ऊ त्यहाँतिर खत्तम भएछ बाटो भत्किएर।
बाटो गाई पाइले चोक, ए गाई पाइले चोक रहेछ। यहाँबाट चाहिँ हाम्रो गुन्साको लागि यतापट्टि मोडिन्छ है गाइस। यो चाहिँ थङपाल धाम जाने बाटो।
मास पाक्न लागेको छ।
ओ भटमासहरू मोटेहरू मिन्देला ज्यू
2.5 घन्टामा आइपुग्छ पैसा। अहिले 3 घन्टा लाग्छ, भ्याउँदैन नि।
कति त्यति डलरले निकै हुन्छ नि नेपाली।
नाची नाची अनि बुढो
अब हाम्रो
नाति चाहिँ मम्मीले समाउने, बुढो पनि अथवा म छ नि यहाँ त।
सुभाषको गाडी के ल्याएछ भैँसी?
सुसुबास के
तरकारी सुभाष हो र हो, मैले नम्बरै याद गरेको थिएँ त्यो भाइले।
सुभाष हो।
होइन बिहान के को हिजो जान्छ भैँसीले,
आहा देखिन
कहिले तल्लोबाट भैँसी रोक्ने, कहिले माथिबाट भैँसी।
आइपुग्न लाग्यो गाउँ।
दुईजना विदेश
हजुर
के भयो, खाली जानु परेछ भने त्यो अलिकति डाँठै भाँचेर लानुपर्ने।
हजुर, त्यति गर्नुपर्ने रहेछ। तर हाँसले ल्याएर कस्तो आएर काटेर लगेर त्यहाँ त्यही कुकुरले टक्क काटेको।
हेर्नु त कोट गाउँ कस्तो देख्छ, फिल्मी हम दोनों दो प्रेमी दुनिया छोड चले।
भने चाहिँ एकदम छिटो बनाएछ कि, तर अलिअलि
यहाँबाट भिडियो कति राम्रो आउँछ हेर्नु त,
दामी आउँदो रहेछ।
कस्तो सुहाउँदो। बिहान जुरुक उठेर आउनुपर्छ क्या सट्ट।
गुन्सा गाउँ लगभग आइपुगिसक्यो। अब 5 मिनट 2 मिनटको बाटो छ। यहाँ फेरि भयो, मुखसुख धुनु पर्ला होइन। गाडीमा
यसो यसो बनाउँछ है। ए म त अलिक कुप्रे हुँदै गएको छ, अलिक ठिक सिधा हेरेर बनाउनु पऱ्यो भनेर कहिले सम्झिन्छु के।
उमेरले बुढा भएको थाहा छैन मामा।
ढाड त कुप्रे भइसक्यो, अलिक विचार गर्नु पऱ्यो, भिडियो बनाउनु कुप्रे देख्ला भन्छ कि। यता यता ए हिरो यता खिच न, यता यता बाउन्ड्री भोलिपल्ट देख्नु पाउँदैन। अहिले सानो भइसकेको छ।
यतिको ठुलै हो नि।
अस्ति बुङ बुङ आउँदाखेरि त आम्मै खतरा नि।
खतरा थियो नि।
हाम्रो भिडियो बनाउनु त हाम्रो गुन्सामा धेरै फल।
योभन्दा उता कुनामा चाहिँ रहेछ कि मामा चाहिँ।